कान्तिपुर टेलिभिजनको चलचित्रसँग सम्बन्धित कार्यक्रम रजतपटमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। कार्यक्रमको सुरुमा आजका हाइलाइट्स। नेपाली रोमान्टिक चलचित्रकी नायिकाको छवि बनाएकी नम्रता श्रेष्ठ चलचित्र सानो संसारबाट डेब्यू गरेकी हुन्। त्यसपछि यिनले मेरो एउटा साथी छ, First Love, Miss You, November Rain जस्ता झन्डै आधा दर्जन लभ स्टोरी जनराका चलचित्रहरूमा लभर गर्लका रूपमा दर्शकको मन जितिन्। त्यसो त नम्रताले पछिल्लो समय नयाँ नयाँ भूमिका र चलचित्र मार्फत आफूलाई परिवर्तन पनि गर्न खोजिरहेकी छन्। जस्तो कि चलचित्र क्लासिकमा एक दृष्टिविहीन महिलाको भूमिकामा थिइन् भने चलचित्र प्रसादमा एक निसन्तान महिलाको भूमिकामा देखिन्। पर्वमा पनि उनको भूमिका लभर गर्लको जस्तो मात्र थिएन। अब फेरि प्रदर्शनको तर्खरमा रहेको चलचित्र जायरामा भने उनी एक मार्शल आर्ट्स खेलाडीको भूमिकामा देखिँदैछिन्। यस चलचित्रको ट्रेलरमा नम्रताको रफ टफ लुक्स देख्न सकिन्छ। रोमान्टिक चलचित्रहरूमा मायाकी परी देखिने नम्रतालाई चलचित्र जायरामा भने कुनै लडाकु भन्दा कम प्रस्तुत गरिएको छैन। निकै छोटो पारेर काटिएको कपालले टाउकोमा भएको 1 इन्च जति लामो घाउको चोट छोप्न सकेको छैन। अनुहारमा रिसालु भाव झल्किएको छ। बदलाको भावको कथा बोकेकाले पनि होला नम्रताको चरित्र कुनै ठूलो बदलाका लागि अग्रसर छ। अवश्य पनि उनलाई हेर्नेहरूमा मायाको भावना भन्दा पनि डर पैदा गराउँछ। हसिलो मुस्कानले दर्शकको मनमा हलचल मच्याउने नायिकाको यस्तो रूप पक्कै पनि नम्रतालाई यसपटक ठूलै नै चुनौती हुनेछ। दर्शकले उनको यस लुक्समा कस्तो प्रतिक्रिया देलान् त पर्खाई चलचित्र रिलिजको। भलै चलचित्रमा उनको एङ्ग्री लुक्स भए पनि मायालु नम्रताका फ्यानहरूका लागि भने खुसीको खबर छ। दर्शकहरूले उनको मायालु लुक्स चलचित्रको गीतमै भए पनि देख्न पाउनेछन्। गएको बिहिबार चलचित्र जायराको एक रोमान्टिक गीत सार्वजनिक भएको छ। उक्त गीतमा नम्रता नायक अनुप विक्रम शाहीका साथ रोमान्टिक मुद्रामा देखा परेकी छन्।
तिम्रो बयान गरेर थाक्दिन म कहिल्यै, यस्तो मलाई हुन्थेन।
गीतको सार्वजनिक गर्ने कार्यक्रममा पनि यो जोडी मिडिया सामु रोमान्टिक लाइभ डान्स गर्दै प्रस्तुत भएको थियो। आँखैले बोल्छ बोल रहेको उक्त गीतले नम्रता र अनुप निकै गहिरो प्रेममा रहेको प्रष्टै प्रस्तुत गरेको छ। गीतमा यी दुईले बिताएको पुरै एक दिन समेटिएको छ। बिहानको बेडमै सर्भ गरिएको ब्रेकफास्टदेखि बेलुकीको डिनरसम्म। यति मात्रै नभएर गीतमा बेडरुम, बाथरुम तथा स्विमिङ पुल लगायतका स्थानहरूमा यी दुईको इन्टिमेट सिनहरू पनि समेटिएका छन्। गीत सार्वजनिकसँगै नायक अनुपले निर्वाह गर्ने भूमिकाको बारेमा पनि केही हिन्ट प्रस्तुत भएको छ। चलचित्रमा अनुप एक पुलिस अफिसर हुने खुलेको छ। कल्याण सिंहको सङ्गीत, रवि मल्लको शब्द रहेको गीतमा सन्तोष लामाको स्वर छ। आशुतोष राज श्रेष्ठको कथा तथा पटकथा रहेको चलचित्रको निर्देशन पनि उनैले गरेका हुन्।
तिमी र म भएपछि स्वर्गै यही महसुस गर त।
तपाईको भूतसँग कहिले आम्ने सामने भएको छ? हुन त भूत वा भगवानमा आस्तिकहरूले मात्र विश्वास गर्छन्। नास्तिकले भूत, प्रेत, पिचास वा भगवानकै अस्तित्व पनि अस्वीकार गर्छन्। तपाई चाहिँ भूतमा कतिको विश्वास गर्नुहुन्छ? भूतका किस्साहरू त धेरै नै सुन्नुभएको होला नि। यस्ता किस्सा सुन्दै पनि धेरैको सातो जाने गर्छ। किस्सा सुन्दै डर लाग्ने अनि भूत आँखैकै सामुन्ने आयो भने चाहिँ के होला? वास्तविकमा आउने वा नआउने त हामी जिम्मा लिन सक्दैनौँ, तर हलको पर्दामा भने अब तपाईँले भूत हेर्न पाउनुहुनेछ। मुटु दरिलो हुनेहरूले अर्पण थापाको लेखन तथा निर्देशन रहेको चलचित्र घरको प्रतीक्षा गर्नुहोला। चलचित्र घरले कुनै एक घरमा बास गर्ने आत्माको कथा प्रस्तुत गरेको छ।
आत्माको कस्तो कथा? विस्तृत रूपमा अर्पण यसरी खुलाउँछन्।
अब हेर्नुहोस्, काठमाडौँमा अहिलेको टाइममा होइन, आफूले एउटा घर बनाउनु या ओन गर्नु भनेको ठुलो कुरा हो अहिलेको टाइममा होइन। अनि हाम्रो सिनेमाभित्रको पात्रको पनि त्यही नै हो सबैभन्दा ठुलो जिज्ञासा कि आफ्नो घर होस् होइन, अनि परिवार पुरा हुन्छ भन्ने खालको कुराहरू। अनि अब त्यही बिचमा चाहिँ एउटा अब सस्तोमा पाएको घर जुन चाहिँ अब सोचेको भन्दाखेरि एकदमै भनौँ न अनबिलिभेबल प्राइसमा त्यो घर किन्न पुग्छ होइन। अनि तर त्यो घरको आफ्नै इतिहास हुन्छ, आफ्नै रहस्य हुन्छ, आफ्नै के अरे प्यारानर्मल कुराहरू हुन्छ होइन। अनि त्यसै बिचमा चाहिँ हाम्रो पात्र के भन्ने अब स्ट्रगल गर्न पुग्छ भनौँ न, फस्न पुग्छ।
एक श्रीमान र श्रीमतीले सस्तोमा पाएकाले एउटा घर किनेका हुन्छन्। उक्त घरमा आत्माको बास हुन्छ। उक्त आत्माबाट उक्त श्रीमान र श्रीमतीले भोग्नु परेको समस्या चलचित्रले प्रस्तुत गरेको छ।
यो घरको छोरी त झुन्डेर मरेको रे।
मान्छे मर्दैमा भूतले तर्साउने हो भने त सबै घरमा तर्साउनु पर्ने त।
चलचित्रमा अर्पणले पनि अभिनय गरेका छन्। आफूले निर्वाह गरेको भूमिकाका बारेमा अर्पण यसरी खुलाउँछन्।
म त एउटा एज अ नर्मल हस्बेन्ड हो, जसले चाहिँ अब जसको वाइफ चाहिँ प्रेग्नेन्ट छ, अन्तिम मोमेन्टमा हुनुहुन्छ भनौँ न, 8 महिना चान्चुन पुगिसकेको छ होइन। सो अनि आफ्नो कामको लागि म चाहिँ घर किनेर के अरे पोखरा बिजनेस सेटअपको लागि पोखरातिर गएको बेलामा चाहिँ घरमा मेरो वाइफ मात्रै हुँदाखेरिको इन्सिडेन्टको स्टोरी हो मोरओभर।
चलचित्रमा भूत घरमा फसेका श्रीमानको भूमिकामा अर्पण नै छन् भने श्रीमती बनेकी छिन् नायिका सुरक्षा पन्त। यी दुईका साथ चलचित्रमा बेनिसा हमाल, अस्मिता खनाल, सरोज अर्याल, सृष्टि महर्जन, विकास खनाल लगायतको पनि अभिनय रहेको छ। चलचित्रको केही समय अघि मात्रै ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरलाई जति सक्दो धेरै डरलाग्दो या भनौँ थ्रिल बनाउने प्रयासका साथ दर्शकहरूमा सस्पेन्स पनि क्रिएट गर्ने प्रयास गरिएको छ। मनै सिरिङ्ग पार्ने ब्याकग्राउन्ड म्युजिकदेखि पाउजोको छमछम, कालो बिरालो र केही डरलाग्दा दृश्यहरू पनि ट्रेलरमा समावेश गरिएको छ। ट्रेलरको अधिकांश ठाउँ नाइट सिनहरूलाई दिइएको छ। भूत राति मात्रै आउने मान्यताले पो हो कि? यस विषयमा अर्पण यसो भन्छन्।
दिउँसो पनि आउन सक्छ, भूतको गतिविधि त भात खाएर सुतिसकेपछि सुरु हुन्छ भन्छ होइन। अब हाम्रो सिनेमा पनि भात खाएर सुतिसकेपछि नै सुरु हुन्छ।
हुन त तपाईँहरू कतिलाई याद छ, निर्देशक अर्पणको हरर चलचित्र बनाउने यो दोस्रो प्रयास हो। उनले यसअघि यसै जनरामा चलचित्र सुनकेसरी बनाएका थिए, तर दुःखको कुरा सुनकेसरी हेरेर पनि दर्शक डराउनु पर्ने ठाउँमा हाँस्न बाध्य भए। यसो हुनुको कारण चलचित्रको कमजोर प्राविधिक पक्ष र द्वन्द्व रहेको चलचित्र जानकारहरूको भनाइ छ। खैर, यसपटक चाहिँ दर्शकको मनै सिरिङ्ग पार्ने गरी अर्पण तर्साउन सफल बनुन्, रजतपटको शुभकामना।
अब भगवानमाथि आस्था चाहिँ छ, तर भूत प्रेत अब।
आयुष्मान देशराज जोशी नेपाली चलचित्र क्षेत्रका नायकका रूपमा भन्दा पनि बढी नायिका प्रियंका कार्कीका फियोन्सेका रूपमा चिनिन्छन्, किनकि उनी अभिनीत चलचित्र भन्दा पनि प्रियंकासँगका प्रसङ्गले बढी चर्चामा आउने गर्छन्। केही समय अघि प्रियंका र आयुष्मानको प्रेमको चर्चा चलचित्र क्षेत्र र मिडियामा खुबै हुने गर्थ्यो। यी दुई कहाँ गए, के गरे, हरेक कुरा चलचित्र बजारमा हट टपिक हुने गर्थ्यो। तर यी दुईको इङ्गेजमेन्ट पश्चात भने आइङ्का जोडीको क्रियाकलापमा मिडियाको चासो घटेको देखिन्छ। मिडियाको मात्र किन, दर्शकको पनि यो जोडीमा चासो घटेको केही हप्ता अघि मात्र रिलिज भएको उनीहरू अभिनीत चलचित्र प्रेम दिवसको असफल व्यापारले प्रष्टै पारेको छ। हुन त आयुष्मानको दुर्भाग्य भन्ने या प्रेमिकाहरूसँगको स्क्रिन केमिस्ट्री नफापेको भन्ने, प्रियंका अघिकी प्रेमिका परमिता राणासँग खेलेको चलचित्र चपले हाइट 2 को पनि हालत झन्डै प्रेम दिवसकै जस्तो भएको थियो। धन्न चङ्गाचेटले भने केही साख जोगायो। त्यसो त यो चलचित्रमा स्टारहरूको डफ्फा नै थियो, त्यसैले यो जोडीलाई मात्रै क्रेडिट दिन पनि मिल्दैन। चपले हाइट 2 को असफलता पश्चात नै आयुष्मान र परमिताको झन्डै 3 वर्ष लामो प्रेम सम्बन्धको the breakup भएको थियो। अनि हल्ला अनुसार ब्रेकअपको कारण पनि हालकी प्रेमिका प्रियंका थिइन् रे। खैर, यो हल्ला सत्य हो कि होइन त्यो तिनीहरू नै जानुन्। अहिले प्रेम दिवसको असफलता पश्चात भने आयुष्मान सानो मन बुझाइदिने साथीको खोजीमा छन्। उनी सानो मन बुझाइदेऊ भन्दै कसैसँग आग्रह गर्दैछन्। कसैलाई किन यस्तो आग्रह गर्दैछन् त आयुष्मान? कतै अर्की प्रेमिकाको खोजीमा त छैनन्? खासमा आयुष्मानको यो खोजी रियल लाइफमा नभएर रिलमा भइरहेको हो। अघिल्लो साता मात्रै आयुष्मान अभिनीत छैठौं चलचित्र सानो मनको टाइटल गीत सार्वजनिक भएको हो, जुन गीतमा उनी आफ्ना अनस्क्रिन प्रेमिकालाई सानो मन बुझाइदिन आग्रह गर्दैछन्।
सपना झैँ लाग्छ बिउजदा म। सायद माया हो कि माया जस्तै भ्रम हो।
उनको अनस्क्रिन प्रेमिकाको रूपमा छिन् नायिका शिल्पा मास्के। यी दुई फिचर्ड गीतले एकतर्फी प्रेममा परेका आयुष्मानको मनको भाव पस्कने कोसिस गरेको छ। गीतको छायाङ्कन विदेशी समुद्री किनारदेखि स्वदेशी मठ मन्दिर, हरिया वनजंगलसम्मका स्थानहरूमा भएको छ। सुवेक सोताङको संगीत, स्वप्निल शर्माको शब्द रहेको गीतमा रोहित जोन छेत्रीको स्वर रहेको छ।
सानो मन बुझाइदेऊ यो मुटुलाई, यी नयन हेर्न खोजिरहेछ तिमीलाई।
यतिबेला भारतको एक निजी फिल्म अवार्ड अर्थात् International Indian Film Academy Awards IIFA नेपालको राजधानी काठमाडौँमा आयोजना हुने कुराले मनोरञ्जन क्षेत्र मात्र नभई मुलुक नै तातिएको छ। बलिउडका सर्वाधिक ठूला हस्तीदेखि चल्तीका सेलिब्रिटीसम्मको उल्लेख्य उपस्थिति हुँदै आएको आइफाको यो 20औं संस्करण हो। सन् 2000मा बेलायतबाट सुरु भएको आइफा वर्षेनी विदेशी भूमिमा आयोजना हुँदै आइरहेको छ। 19औं आइफा अवार्ड थाइल्यान्डको बैंककमा भएको थियो। झन्डै 600को हाराहारीमा विदेशी विशिष्ट पाहुनाहरूको उपस्थिति हुने अवार्ड कार्यक्रम नेपालमा हुनु पक्कै पनि खुसीको कुरा हो। यसले गर्दा धेरथोर देशको प्रचार हुन्छ। पाहुनाहरू मार्फत विश्वले नेपालको अवस्था, हावापानी, रहनसहन, रमणीय स्थल आदिका बारेमा जान्ने मौका पाउँछन्। पर्यटक बढाउन यस्ता कार्यक्रमले सघाउ पुर्याउँछ नै, तर यति बेला भने आइफा अवार्डलाई लिएर देशैभित्र विवाद पनि चुलिएको छ। सरकारले आइफाका लागि 4 मिलियन अमेरिकी डलर अर्थात् 44.25 करोड रुपियाँ नगद दिने लगभग तय भइसकेको छ। त्यसो त आइफाले 5 मिलियन डलरको प्रस्ताव राखेको थियो। त्यसबाहेक भारतका विभिन्न सहरबाट काठमाडौँ आते जाते प्लेन खर्च, काठमाडौँमा तारे होटलका स्विट रुमदेखि विभिन्न विलासी कोठामा बस्न खानाको प्रबन्ध र यहाँ घुमघामका लागि सवारीको व्यवस्थापन पनि नेपाल सरकारले नै बेहोर्नु पर्नेछ। सुरक्षा र अवार्ड कार्यक्रमको समेत खर्च जोड्दा नेपाल सरकारले आइफाका लागि झन्डै 1 अर्ब रुपियाँ खर्च गर्ने देखिन्छ। सरकारले यत्रो खर्च गरेर विदेशको निजी अवार्ड आयोजना गर्नु आवश्यक छ।
आइफा अवार्ड हुनु त असाध्यै राम्रो चिज हो। देशमा यस्तो किसिमको इभेन्टले एउटा चाहिँ माहौल बनाउँछ, संस्कृतिकर्मी चलचित्रकर्मीहरूको बिचमा, जनताहरूको पनि रुचिको विषय हो। तर यसको प्रक्रियासँग चाहिँ विरोध हो हाम्रो। यसको प्रक्रिया भन्नाले सरकार आयोजक हुने होइन, सरकार आफै आयोजक भएर आइफा भन्ने चिजलाई बढावा दिनु। आइफा के हो? आइफा भनेको नितान्त एउटा विजक्राफ्ट इन्टरटेनमेन्ट इन्टरनेसनल भन्ने निजी स्तरको संस्थाले गर्ने कार्यक्रम हो। यो विभिन्न देशमा नेपाल के अरे हिन्दी चलचित्रको प्रमोसनको लागि गर्ने कार्यक्रम हो। अब त्यो कार्यक्रमलाई हाम्रो नेपालले टुरिज्मको विकास हुन्छ भनेर सोच्नु, के नेपाल सरकारले यो आँकडा कतैबाट लिएको छ वा रिसर्च गरेको छ, यसबाट कति चाहिँ टुरिज्मको विकास हुन्छ भनेर? एउटा डोममा गर्ने कार्यक्रमले नेपालको चाहिँ टुरिज्मको कसरी विकास हुन्छ? त्यही हुनाले सरकारी स्तरबाट होइन, यो निजी स्तरबाट चाहिँ भएको खण्डमा आइफाको हामी समर्थन गर्छौँ। जहाँसम्म त्यत्रो रकमको खर्च छ, त्यो खर्च पनि निजी स्तरबाट उठाउन सकिने चिज हो, त्यतातिर हाम्रो समर्थन छ। तर सरकारले नेपाली चलचित्र उद्योगलाई सुको चाहिँ सहयोग नगरेको अवस्थामा नेपाली चलचित्रको विभिन्न फेस्टिभलहरू हुन्छ, अवार्ड्सहरू हुन्छ, त्यसमा केही पनि सहयोग नगरेको अवस्थामा इभन सरकारी यो राष्ट्रिय चलचित्र पुरस्कार पनि 3 वर्ष पछाडि बल्ल हुँदैछ, त्यस्तो अवस्थामा हिन्दी चलचित्रको प्रमोसन गर्न खोज्नु भनेको सांस्कृतिक उपनिवेशवादलाई समर्थन गर्नु।
सरकार आफै प्रत्यक्ष रूपमा संलग्न भएर आइफा अवार्ड गर्ने, रकम दिने, त्यो कुराको चाहिँ ले चाहिँ गर्नुहुन्न भन्ने मान्यता मेरो।
हाम्रो नेपाली सिनेमा उद्योगलाई के पुगेको छैन, के भएको छैन, हामी उद्योगमा गएको छैनौँ या के गरेको छैनौँ, यो कुराहरू हामीले आफ्नो माग राख्ने हो। हाम्रो माग दह्रोसँग राखेर अगाडि बढ्ने हो, तर हामीले विरोध गर्ने चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ।
नेपाल सरकारले त्यो चाहिँ फेसिलिटेट चाहिँ गर्नु पर्यो, तर के हो भन्नुपर्छ भन्दाखेरि यसमा चाहिँ प्रायोजन गर्ने, आयोजक बन्ने कुरा चाहिँ यो अनौठो हुन्छ, यो मिल्दो हुँदैन।
सरकारको तर्फबाट केही सहयोग आफ्नो ठाउँ गरे तापनि तर नेपाली क्षेत्रलाई पनि नेपाली सम्पूर्ण कलाकार चलचित्रकर्मीहरूलाई साथमा लिएर आइफा अवार्ड भयो भने त्योभन्दा राम्रो अरू केही पनि हुँदैन।
नेपाल सरकारले नै चाहिँ प्रायोजन गर्नु अथवा नेपाल सरकारले खर्च गर्नु त्यो चाहिँ उपयुक्त होइन।
आइफा अवार्डका लागि नेपाल पर्यटन बोर्डले नेतृत्व गर्नेछ भने काठमाडौँ महानगरपालिका सहआयोजकका रूपमा संलग्न रहनेछ। त्यसबाहेक पर्यटन मन्त्री वा राज्यमन्त्री संयोजक रहने गरी गठित उच्च स्तरीय अवार्ड आयोजना समितिका लागि विभिन्न 5 मन्त्रालयका सचिव, औद्योगिक क्षेत्र सम्बद्ध निजी सङ्घ संस्थाका प्रमुख, चलचित्र विकास बोर्ड अध्यक्ष लगायतलाई समेटिएको छ। नेपाल सरकारले सन् 2020लाई भिजिट वर्षका रूपमा मनाउँदैछ। यसका लागि बढीभन्दा बढी पर्यटक भित्राउन कम्मर कसेर लागेको सरकारले यसअघि भारतकै जी सिने अवार्ड आयोजना गर्नका लागि पनि पहल गरेको थियो। तर जी सिने अवार्डले खासै चासो देखाएन। आइफा अवार्डमा आउने सेलिब्रिटी मार्फत देशको प्रचार गर्ने ध्याउनमा सरकार लागेको छ। पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीले सेलिब्रिटीलाई नेपाल भ्रमणका लागि उत्प्रेरित गर्ने खालका केही भिडियो सामग्री आफ्ना सामाजिक सञ्जालमा राखिदिन अनुरोध गर्ने बताएका छन्। यसो गर्दा ठूलो मात्रामा देशको पर्यटन क्षेत्रमा फाइदा पुग्ने उनको बुझाइ छ। यस पटकको बजेटमा सरकारले नेपाललाई सुटिङ हबका रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरेको छ। आइफा अवार्ड गर्नुको सरकारको उद्देश्य भारतीय कलाकार, चलचित्रकर्मीलाई यहाँको रमणीय स्थलसँग परिचित गराई धेरैभन्दा धेरै हिन्दी चलचित्रको सुटिङ देशमा ल्याउन सरकारले प्रयास गरेको छ। तर चलचित्रकर्मी भने चलचित्र छायाङ्कनका लागि उपयुक्त वातावरण नबनाई विदेशी चलचित्र आएर मात्रै नहुने जिकिर गर्छन्। पूर्ण व्यावसायिक वातावरण नभएका कारण पहिले आएका कतिपय विदेशी चलचित्र पनि असन्तुष्ट भई फर्केका उदाहरण प्रशस्तै छन्। के नेपाललाई चिनाउने बित्तिकै र प्रचार हुँदैमा विदेशी प्रोजेक्टहरू नेपालमा सुटिङका लागि आइहाल्छन् त? विदेशी फिल्म युनिट सिधै नेपाल आएर छायाङ्कन गर्न पाउँदैन, यहाँको कुनै कम्पनीसँग सहकार्य गर्नै पर्छ। तर पछिल्लो समय त्यस्ता सहकार्य गर्ने फिल्म नबुझेको र ट्राभल एजेन्सीले ठेक्का पाएकाले पनि विदेशी चलचित्रलाई यहाँ छायाङ्कन गर्न झनै गाह्रो परेको गुनासो सुनिन थालेको छ। देशभित्र विदेशी चलचित्र छायाङ्कनका लागि सहज नीति नियम नहुने, गतिलो इन्टरनेसनल इन्डोर सुटिङ स्टुडियो बनाउन नसक्ने अनि हचुवाको भरमा विदेशी चलचित्रलाई छायाङ्कनका लागि निम्ताउनु कतिसम्म उपयुक्त हो? के अहिले कुनै विदेशी चलचित्र छायाङ्कनका लागि आयो भने सहज रूपमा काम गर्ने अवस्था छ त? यस्तो अवस्थामा सुटिङ हबको विकासकै लागि भनेर र पर्यटक बढाउनका लागि एउटै निजी विदेशी चलचित्र अवार्डका लागि करोडौं रकम खर्च गरिनु कतिको उपयुक्त हुन्छ? के यसका लागि सरकारले निजी क्षेत्रलाई नै परिचालन गर्न सक्थेन? खैर, अझै पनि आइफा अवार्ड नेपालमा हुने बारेमा 100% टुङ्गो त लागिसकेको छैन। तर आयोजना हुने नै भयो भने पनि सरकारले आइफा अवार्डको उपदेयता भने पुष्टि गर्नुपर्ने चुनौती छ। नत्र आइफा अवार्ड गरेर अवार्डले त प्रत्यक्ष रूपमा आफ्नो ब्रान्डिङ बढाएर जानेछ नै, भारतीय फिल्म र सेलिब्रेटीको पनि नेपाली माझ प्रचार प्रसार बढ्नेछ। तर करोडौं खर्च गरेर नेपालले अरबौंको फाइदा लिन सकेन भने यति बेला यति धेरै आलोचनाबीच हुन दिने कार्यको औचित्य पुष्टि हुने छैन। चलचित्र जात्रै जात्रामा सहायक भूमिकामा देखिएका दयाहाङ राई यति बेला बाबुको शीर्ष भूमिकामा चलचित्र आपा मार्फत दर्शक समक्ष आएका छन्। अनमोल गुरुङको निर्देशन रहेको चलचित्रलाई सिलगढीको माउन्टेन स्टोरिज इन्टरटेनमेन्टले बनाएको हो। बाबु र छोराबीचको मुख्य कथा बोकेको आपामा टिन एज लभ पनि सहायक कथाका रूपमा अटाएको छ। राजधानीमा धुमधामको प्रिमियर समेत गरिएको चलचित्र आपा कस्तो बनेको छ त? आउनुहोस् समीक्षा गरौँ। दार्जिलिङ क्षेत्रमा गाडी चलाएर जीविकोपार्जन गर्ने गर्छ बिर्खेले। सोझो, इमान्दार र अरूलाई हँसाइरहने स्वभावको बिर्खे उर्फ दयाहाङ राईले एक दिन बङ्गाली परिवारलाई सन्दकपुर पुर्याउने ट्रिप पाउँछ। प्राय कुहिरोले ढपक्क ढाकिरहने हिमाली भेगको चिसो छल्न बिर्खे गाडी चलाउनु अघि पछि बारम्बार रक्सीको चुस्की लगाउँछ।
बङ्गाली टिम लिएर जाने क्रममा अचानक पहिरो आएपछि बिर्खेले गाडी नियन्त्रण गर्न सक्दैन र भिरबाट खस्छ। दुर्घटनामा दुईजना मात्रै बाँच्छन्, बिर्खे र बङ्गालीको सानो छोरा सिद्धार्थ। त्यसपछि दुई बीच भावनात्मक सम्बन्ध गाँसिन्छ। सिद्धार्थलाई बिर्खेले फादर उर्फ तुलसी घिमिरेको सहयोगमा स्कुल भर्ना गरिदिन्छ। तर फादरले आप्पालाई 12 कक्षा पास नहुन्जेल सिद्धार्थलाई भेट्न नआउन भन्छ। कारणमा बाबुको याद आउन सक्छ, त्यसैले सिद्धार्थलाई नयाँ परिवेश दिनुपर्ने तर्क गर्दै फादरले बिर्खेलाई उसको त्यागले मात्रै सिद्धार्थको भविष्य दरिलो बन्ने बताउँछ। ठूलो भएपछि बिर्खे सिद्धार्थलाई भेट्न जान्छ। त्यसपछि हुने दुई बीचको द्वन्द्वको विषय सायद दर्शकले पहिले थाहा पाइसकेको हुनेछन्। चलचित्रको कथामा ठूलो आरोह अवरोह र घटनाक्रम केही छैन। सामान्य हिसाबले सरल रूपमा बगेको पटकथामा चलचित्र बुनिएको छ। बिर्खेसँग छुटिएपछि सिद्धार्थको केही समय कलेज रोमान्स देखाइएको छ। गायनको इन्टर स्कुल कम्पिटिसनमा भाग लिने क्रममा सिद्धार्थ काव्याको प्रेममा पर्छ। परिवार नै गुमाएको सिद्धार्थले के प्रेमको सम्बन्ध गाँस्न सफल होला? जवाफ आपा हेरेरै लिएको राम्रो। आपाबाटै अनमोल गुरुङले निर्देशनमा डेब्यू गरेका हुन्। पटकथा समेत निर्देशक गुरुङकै हो। गुरुङले दयाहाङलाई बाबुको भूमिकामा लिन र खेलाउन जोखिम मोलेका त हुन्, तर जोखिमलाई सही ढङ्गबाट पूर्ण रूपमा पार लगाउन सकेका छैनन्। कमजोर पटकथाका कारण चरित्रहरू बलियोसँग हुर्कन सकेका छैनन्। पात्रले जीवन बाँच्ने आधार पर्याप्त पाएका छैनन्, जसले गर्दा कलाकारका लागि नै ती चरित्र फिक्का बनिदिन्छन्। दयाहाङ क्षमतावान कलाकार भएको कुरामा शङ्कै छैन। उनी चरित्र यति मजाले बुझेर काम दिन सक्छन् कि नयाँ निर्देशकले पनि उनको कामबाट जस बटुल्न पाउँछन्। तर अनमोल गुरुङले त्यो मौका गुमाएका छन्। बाबु र छोराबीचको सम्बन्धको कथा भन्ने आँट गरेका उनले बाबु र छोराबीचको सम्बन्धको गहिराई खोतल्ने प्रयास नै गर्न सकेनन्। रगतको नातालाई नै चुनौती दिने गरी भावनात्मक नाता गाँस्नुपर्ने आफ्नै चलचित्रको कथाको चुनौतीलाई निर्देशक तथा लेखक गुरुङले साँगो पाँगो लगाउन सकेको देखिँदैन। न त टिनेज लभको रूपमा सिद्धार्थ र काव्याको सम्बन्धले नै मजबुत आकार लिन सकेको छ, तर चलचित्र छ्यानै भन्नुपर्ने गरी बनाएका पनि होइनन्। चलचित्रमा प्राय स्वाभाविक संवादहरू राखिएको छ। यसले गर्दा दृश्य र पात्रलाई नाटकीय हुनबाट जोगाएको छ। फादरको भूमिकामा रहेका तुलसी घिमिरेका केही अर्थ उपदेशपूर्ण संवाद थोरै नाटकीय लाग्छ। उक्त पात्रको संवादलाई अर्थपरक र तर्कसङ्गत बनाइरहनु पर्ने थियो, तर त्यसको विपरीत फादरले दिने लजिकमा दर्शक कन्भिन्स हुने ठाउँ नहुनुमा फितलो संवाद कारक पनि हो। साङ्गीतिक रूपमा आपा केही मजबुत छ। दार्जिलिङ सिक्किमको सेटअपमा ब्याकग्राउन्ड म्युजिक खुलेको छ। रेलवाला दृश्यमा त ब्याकग्राउन्ड म्युजिकले हिन्दी फिल्म बर्फीको झल्को पनि दिन्छ। गीत सङ्गीत पनि रमाइला छन्। चलचित्रमा दुई पात्रको भेट नै साङ्गीतिक माध्यमबाट हुने भएकाले यसको महत्त्वलाई स्वीकार गरिएको छ। बरु साङ्गीतिक प्रतिस्पर्धामा विदेशी चलचित्रका गीत अधोपान्त राखिँदा भने खल्लो लाग्छ। यसमा चलचित्रले नयाँ सृजना नै पस्कन सकेको भए राम्रो हुने थियो। चलचित्रको सबैभन्दा कमजोर पक्ष यसको द्वन्द्व हो। चलचित्र बाबु र छोरा बीचको मानसिक द्वन्द्वमा केन्द्रित हुनुपर्ने हो, जुन चालकको गाडी दुर्घटना गराएर आफ्ना बाबुआमा मरेपछि उसैले छोरो बनाएर पालिरहेको थाहा पाउँदा त्यो बच्चाको मानसपटलमा द्वन्द्व पैदा हुनु स्वाभाविक हो। जन्म दिने बाबु र कर्म दिने बाबुका कारण उत्पन्न हुने मानसिक तनाव छोराले खेपिरहेको हुन्छ भने दुर्घटनाका कारण ठूलो पश्चाताप खेपिरहेको बिर्खे सानो बच्चालाई हुर्काई बढाई उसको भविष्य राम्रो बनाइदिएर पाप मोचनका लागि त लाग्छ नै, तर त्योभन्दा बढी ऊ बच्चाको आप्पा बन्न चाहन्छ। यी दुई बीच जति गहिराईमा द्वन्द्व सृजना गर्नुपर्ने हो त्यो हुन सकेको छैन। दुर्घटनापछि बचेको बच्चाले आफ्ना आमाबाबु खोज्नु पहिले नै बिर्खेलाई आप्पा भन्नु उदेक लाग्दछ। पछि लामो समय बितेपछि बिर्खेलाई भेट्दा फेरि उसमा एकाएक नकारात्मक भाव पैदा हुनुको पनि कन्भिन्स लजिक पुग्न सकेको छैन। जुन बिन्दुमा चलचित्रले दमदार सट खेल्नुपर्ने थियो त्यहीमा चुक्न पुगेको छ। चलचित्र प्रेडिक्टेबल त छ नै, कतिपय घटना र संवादहरू क्लिसे पनि छन्। अनि फादरले बिर्खेलाई सिद्धार्थबाट टाढा रहन दिएका सल्लाह पनि तर्कसङ्गत छैन। चलचित्रको दोस्रो भागमा पुग्दा धेरै नाटकीय घटना भर्ने काम गरिएको छ। समग्रमा भन्नुपर्दा आपा गतिलो हुन सक्ने प्रशस्त सम्भावना बोकेर पनि कमजोर बनेको चलचित्र हो। प्राविधिक पक्षलाई मात्र हेर्दा चलचित्र राम्रो बनेको छ। चलचित्रको सबल पक्ष यसको छायाङ्कन पनि हो। शैलेन्द्र ध्वज कार्कीले गतिला सर्टहरू लिएका छन्। चलचित्रको अभिनय पनि नराम्रो होइन, तर चलचित्रलाई स्क्रिन प्लेले डुबाइदिएको छ। यति सतही पटकथाले अहिलेको अवस्थामा चलचित्रलाई धान्न सक्दैन। दर्शकको फिल्म चेत धेरै माथि पुगिसकेको छ भन्ने कुरालाई चलचित्रकर्मीले स्वीकार गर्न सक्नुपर्छ। स्वीकार गर्दा चलचित्रकर्मीलाई नै फाइदा छ, नगर्दा फेरि अर्को आपा जन्मन सक्छ।
हवस् त, यतिन्जेलसम्म यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। हामी आगामी साता पुनः उपस्थित हुनेछौँ। नमस्कार।